यो के अरे पोलाइमा लाइनबाट हामीले प्रत्येक घर चाहिँ के अरे चारवटा कोठा या जति कोठा भयो भने दुई कोठा भयो भने जसरी भयो भने वेरिङ गर्ने तरिका यही हो। यो हाम्रो चाहिँ के अरे सिटिबिटीको लाइसेन्स निकाल्दाखेरि त्यो चाहिँ सर्टिफिकेट निकाल्दाखेरि त्यही हो।
त्यहाँ बस्नु।
तपाईँसँग म अनति माथि आएर मलाई माटी दिने है।
अनि त्यसपछि चाहिँ के छ भने हामीले चाहिँ यहाँ एमसिबी बक्स राख्यो, यहाँबाट यहाँ जक्सन बक्स राख्यो, यसमा टुए स्विच भनेको तलबाट बाल्न जाने माथिबाट बन्द गर्ने, माथिबाट बाल्न जाने तलबाट बन्द गर्ने टुए स्विच। यो चाहिँ सिलिङको यहाँ फ्यान जोड्न पनि सकिन्छ, ट्युबलाइट जोड्न पनि सकिन्छ। यो स्विच एक्स्ट्रा है, हामीले यो टुए स्विच मात्रै युज गरेको। यो चाहिँ पावर सर्किट, यो चाहिँ स्विच बक्स, यो चाहिँ घन्टी, त्यहाँ घन्टी छ, घन्टी तपाईँले हजुर लाइन त छ, लाइन यसमा त एक्स्ट्रा हो कि यो चाहिँ त्यत्तिकै यसमा जोडेको कनेक्सन नै गरेको छैन।
लाइन त दिएको नि क्या छ होइन, लाइन त दिएको नि।
यसमा तपाईँहरूले के बुझ्नु पऱ्यो भने यो एमसिबी बक्स यहाँ तिनवटा चारवटा जति पनि राख्न सकिन्छ हामीलाई आवश्यकता अनुसार। यो चाहिँ यो यसलाई डाइरेक्ट गएको एमसिबी बक्स यो भयो होइन, यो चाहिँ एउटा यो भयो, अनि यसलाई डाइरेक्ट लगेको लाइन यो भयो। अनि यसमा चाहिँ न्युट्रल कनेक्सन यो एमसिबीमा दिइराखिन्छ नि त, कहिलेकाहीँ सट डाउन ओभर भोल्टेज आयो भने कटअफ कारण चाहिँ यो हुन्छ कि हामीले चाहिँ मिटरको लाइन योबाट हालियो, योबाट हालिसकेपछि हामीले डाइरेक्ट चाहिँ यो के अरे एमसिबीमा कनेक्सन बाहिर एउटा तार ल्याएर अनि छुट्टै कनेक्सन गरे नि हुने भयो, नत्र सबै एकैचोटि हालेपछि फिनिसिङ राम्रो हुने भयो। नट एकदम टाइट गराएर कस्न पऱ्यो, यसमा डाउट चाहिँ केही पनि छैन होइन। अब नबुझेको कुरा यहाँ जक्सनको काम के हो त नि भन्दाखेरि चारतिर लाइन विभाजन गर्ने काम गर्छ। यहाँ चाहिँ जक्सनमा चाहिँ के अरे चारैतिर लाइन विभाजन गर्न के अरे गर्ने काम गर्छ भनेर पनि बुझ्न पऱ्यो। यहाँ चाहिँ तार लामा लामा राख्नु पऱ्यो क्या, हामीहरूले कनेक्सन गऱ्यो नि लामा लामा, पछि जलो स्पार्क गऱ्यो भने त्यसलाई चाहिँ काटेर चाहिँ फेरि छिलेर चाहिँ फेरि नयाँ कनेक्सन गर्न सक्यो त्यही तारलाई है। यो चाहिँ जक्सनमा चाहिँ घन्टी पनि निकालियो हामीले चाहिँ तपाईँहरूलाई देखाउनको लागि। घन्टी चाहिँ जहाँ राखे पनि हुन्छ, यता राख्नु भयो, तारको अभावले गर्दाखेरि अहिले चाहिँ ऊ भयो, पछि चाहिँ यसलाई विस्तृत रूपमा फेरि यही सिक्नेछौँ, तपाईँहरूले प्रत्येकले यही गरेर देखाउनु पर्नेछ। अरू यसमा कतिवटा तार, खास गरी तिनवटा तार जाने, मैले अर्थिङ हालेको छैन, अर्थिङको तार नभएर यसमा चाहिँ न्युट्रल र फेज गयो, यहाँबाट बिछाएर यहाँ ल्याइयो, यसको चाहिँ न्युट्रल र फेज डाइरेक्ट यहीँ गयो क्या, यहीँबाट सिधै तानियो। तपाईँको चाहिँ यसमा लाइन बिग्रियो भने यसले काम गर्यो, यसमा लाइन बिग्रियो भने यो डाइरेक्ट चल्ने भयो कि, त्यस्तो सिस्टममा यो वेरिङ गरिएको छ कि यसमा। अब यो टुवे स्विच त तपाईँले बुझ्नुभयो, यो चाहिँ स्विच खेलाएर पुरानो युज गरेर होला हामीले होइन, त्यो काम नदिएको, तर टुवे स्विच बिग्रेर हो, अरू कुरो यो पावर सर्किटले पनि काम गर्छ, यसले पनि गर्छ। त्यो त्यसैमा डाउट छ भने अब यसमा नै हेर्न पऱ्यो यो ठिक छ कि छैन भनेर होइन, यसलाई चाहिँ टेस्टरले चेक गर्न पऱ्यो है। यो अन गर्नु त हो, त्यो यसमा आएको छ, ठिक छ। ल अरू केही समस्या छ तपाईँहरूलाई? कस्तो छ भने तारले मेसो पाइएन भन्नुहुन्छ नि, तार हामीलाई धेरै ठाउँमा गाँसियो होइन, धेरै ठाउँमा गाँसिएर तारको अभावले गाँसिएको होइन।
हेलो, म यहीँ छु दाइ, रोको।
यो तार कसरी छ भने यहाँ म सबै बताइदिन्छु।
अँ,
यो तार यहाँबाट दुईवटा के अरे यो यसलाई डाइरेक्ट लग्यो, यो लिस्टीबाट बिछाउँदै डाइरेक्ट यहाँ लग्यो पावर सर्किटलाई।
केही पनि छैन। अनि त केमा जाने
पावर सर्किटलाई लगिसकेपछि हामीले यसको लाइन के अरे यसलाई यहाँ न्युट्रल, यो बत्तीलाई हामीले न्युट्रल डाइरेक्ट यहाँबाट यहाँ जक्सनसम्म ल्यायौँ होइन।
हँ? केमा केमा जाने र?
अनि टुएको तार कस्तो हुन्छ भने यहाँबाट दुईवटा तार यो के अरे यो भागबाट यो जक्सनसम्म के अरे हामीले त्यहीँ यहाँ फेज जान्छ, फेज त त्यहीँ हुन्छ के अरे त्यो तार दुईवटासम्म यहाँ सिधै यहीँ पुऱ्याइयो।
अँ, यहाँ दाइले खबर गर्दै नि।
अनि यहाँबाट फेरि हामीले के गरियो भने दुईवटा तार एउटा तार लग्यो न्युट्रल, यहाँबाट लैसकेपछि यसलाई चाहिँ सेरेन्ज तरिकाले काटियो न्युट्रललाई कि न्युट्रल तरिकाले सेरेन्ज, यहाँ न्युट्रल त अटोमेटिक छ, त्यसलाई रिटर्न पालेर आउँदाखेरि त्यो बिचमा तार हालिदियो, त्यो जुन न्युट्रल कटअफ गरेको थियो नि सेरेन्ज जस्तो तरिकाले त्यो न्युट्रललाई चाहिँ बिचमा जोडेपछि बल्ल टुवे स्विचको काम गर्ने हो।
यहाँ वेटिङको सम्बन्धी हो त। नकाट्नु नि त। ल ल, त्यहाँ झोला राख्दै हामी जान्छौँ। अहिले दाइ बिजी छन्। ल ल,
फेरि तपाईँले यी तिनवटा जता जोडे नै हुन्छ भन्ने हुन्न, फेजबाट आएका दुईवटा तार हुन्छन् त्यो के अरे तल र माथि जोड्न पऱ्यो, बिचमा चाहिँ न्युट्रलबाट कटअफ गएको तार त्यसरी जोडेपछि टुवे स्विचको काम गर्ने भयो होइन।
अहिले फोन गर्छु। एकछिन पछि फोन गर्छु ल।
अनि त्यसपछि यसलाई चाहिँ डाइरेक्ट एउटा स्विच यहाँ ल्याएर स्विचको रिटर्नको तार के यहाँ हालियो, एउटा न्युट्रल यहीँबाट आयो, यहाँ चाहिँ तिन चारवटा न्युट्रल कनेक्सन गरियो, एउटा चाहिँ घन्टीको गरियो, एउटा यसको गरियो, एउटा यसको गरियो, तिनवटा न्युट्रल। अनि योबाट आएको मेन तिनवटा र चारवटा तार कनेक्सन गरियो होइन। यो घन्टीको लागि पनि तपाईँले बुझ्नु चाहिँ यहाँबाट फेज तानियो, यो रिटर्न तार आयो यसरी, अनि यसरी बोल्दा यसरी बोल्ने हो। अरू केही छ डाउट भने सोद्धा हुन्छ, छ कि नि? ल नबुझेको खण्डमा सोध्नुहोस् ल, भोलि पनि तपाईँहरूले ल सोध्नु जिज्ञासा।
पावर सकेट छ है होइन, हामी त एउटा सकेट भयो, दुईवटा तार लिएर आएर यहाँ जोडियो होइन।
हजुर
त्यस्तै हामीले चारवटा पावर सकेट राख्नु पऱ्यो भने उहीँबाट लाइन तान्दा हुन्थ्यो कि यहीँ ल्याउनु पर्ने हो कि
तपाईँको यहीँबाट तान्दा नि हुन्छ, आवश्यकता अनुसार तपाईँहरूलाई चाहिँ ओभर भोल्टेज यहाँ आवश्यकता अनुसार तपाईँले त्यहाँ लिस्टै ठुलो हाल्यो भने अब राम्रो गरेर मने तार फेरि डबल त्रिपल हाल्यो भने भयो इनकेस, नत्र चाहिँ यहीँबाट टी गरे नि भयो, यता यता यहाँबाट नि यता टी गरे नि भयो, जसो गरे नि भयो, फिनिसिङ राम्रो चाहियो, एकदम जोडिएर क्या।
त्यहाँबाट एक्सटेन्ड गर्न पाइन्छ? यहाँबाट के गरे? गरे। हजुर हजुर।
यस्तो त यो अर्कै स्विच हो, यता भित्र बस्ने खोलेर हाल्न नि मिल्छ होइन, तर फिनिसिङ राम्रो हुन पऱ्यो, यहीँबाट टी गरे नि मिल्ने भयो। यो होल्डरबाट फेरि यस्तो हुन्छ, तपाईँले कस्तो के अरे प्रदर्शन राख्न खोज्नुभयो भने यो चाहिँ यसको ठाउँमा एउटा सुइचले दुईवटा बत्ती बल्न नै हुन्छ, खास गरी त्यस्तो चाहिँ आवश्यकता छैन हामीलाई, र त्यसरी नै चल्ने भयो क्या। यसको ठाउँमा चाहिँ कसै ठाउँमा चाहिँ राउटर राख्न पनि सकिन्छ नि त, कसैले चाहिँ त्यो चार्जरको टुप्पो काटेर भयो नि ऊ गरेर भयो भने चाहिँ यसरी नै युज गरेको छ, त्यो स्विचले काम गर्ने भएर त्यो पनि मिल्छ, नमिल्ने यसको ठाउँमा। यसलाई फ्यान युज गर्न सक्यो, ट्युबलाइट युज गर्न सक्यो, होल्डर राख्न पनि सक्यो, फ्यान्सी लाइट राख्न पनि सक्यो। यसको चाहिँ काम जक्सनमा चाहिँ त यहाँ जक्सनमा पनि लाइन तानेर ठाउँ ठाउँमा लान सक्यो, यहीँबाट लिस्ट हानेर ल माथिल्लो पल्लो कोठामा लान पनि सक्यो, यता तल यहाँ लान पनि सक्यो, पावर सर्किट यहाँ लान पनि सक्यो। हामीहरूले त्यहाँ के चिन्न पऱ्यो भने त यो न्युट्रल सबभन्दा धेरै कनेक्सन भएको न्युट्रल हो, फेज डाइरेक्ट डाइरेक्ट गएको हुन्छ। कुनै ठाउँमा चाहिँ तपाईँहरूले स्विचका तार डाइरेक्ट गएका हुनु स्विच चिन्न पर्छ, स्विच चिन्नु भएन भने त्यसलाई स्विचको तार भनेर काट्नु भयो भने चाहिँ त्यो आफै चाहिँ त्यो टुट्छ र त्यो बत्ती बल्दैन भने फेजबाट आएको लाइन चाहिँ आफूले कि जक्सनमा सङ्केत राख्न पऱ्यो, होइन भने डाइरेक्ट गएको तारलाई चाहिँ चिन्न पऱ्यो।
न्युट्रल त अब धेरै जोडिएको हुन्छ होइन त।
हजुर,
अनि त्यहाँ अरू अब अर्को कोठामा जानु पऱ्यो भने अनि अर्को लाइन पनि त्यहीँबाट निकाल्ने।
अर्को लाइन यहीँबाट निकाल्न नि मिल्छ, यी नै एमसिबीले काम गर्छ, एमसिबी थप्न नि परेन, घटाउन नि परेन, केही गर्न नि परेन, D2 यही लाइनले काम गर्ने। तपाईँले होइन डाइरेक्ट एमसिबी एउटा एमसिबीबाट चलाउँछु भने एउटा यता एमसिबी छ भने डबल तार थप्दैन। एक फेरि वेरिङ गरेको ठाउँमा फिनिसिङ दिएको ठाउँमा एकदम मजबुत तार अटाइ नअटाइ भएको छ भने त्यसलाई चाहिँ यहीँ जक्सनबाट तान्दा ठिक हुन्छ। लिस्टी खोलेर फेरि बिट सिट फुट्ने सम्भावना हुन्छ, नलाग्ने सम्भावना हुन्छ। त्यो अरू चाहिँ लाइन जता पनि लान सक्यो, जक्सन भएपछि जता पनि लान सक्यो। र यसमा चाहिँ नत्र त आफूलाई चाहिँ तार अट्ने छ भने तपाईँहरूले एउटा तार मेन लाइन तार यहाँ जक्सनमा ल्याएर टेप लगाइदिन पनि सक्नुहुन्छ, केही नगरिकन होइन र, राम्रो कुरो हो त्यो पनि। जक्सनमा न्युट्रल र फेज चाहिँ टेप लगाइदिएर छोडिदिने, अरू कनेक्सन गरिदिने, के अरे आवश्यक पऱ्यो भने त्यो जक्सनबाट लाइन दायाँ बायाँ जता पनि लान मिल्ने भयो। अरू केही छ समस्या सोध्नुहोस् नजानेको। भाइ के छ त? तार हाल्दा नि आयो तिमीले चाहिँ यहाँ तार यो चाहिँ पावर सर्किट दियो, यहाँ धेरै तार गयो, तिमीले मेसो पायो कि पाएन?
पाएँ।
पायो?
यो रहेछ हामी आउने बन्द गरेको।
ल ठिक छ, त्यसो भए आजलाई क्लास यति गरौँ, भोलि फेरि तपाईँहरूले यो खोलेर आज यत्तिकै राख्ने, यसलाई कसैले पनि केही नगर्ने, फेरि लाइन बन्द गरेर गइन्छ। भोलि तपाईँहरूले तार चाहिँ तार कस्तो।